नमस्कार। आज मार्च 31 तारिक। बजार आज 0.69% अर्थात् 19.70 अङ्कले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2851.09मा। यो दुई दिन गिरावट जो भएको थियो एकदम डरलाग्दो पनि थियो। के त्यसको अन्त्य भएको हो त? आजको वृद्धिले के सङ्केत गर्छ त? आज के के भयो बजारमा? के कारणले बजारमा एकदमै शानदार रिभर्सल पनि भयो? यो भोलिका दिनमा कन्टिन्यू हुने चान्स कतिको छ? के भनौँ, यो एउटा बेच्ने अवसरकै रूपमा मात्रै बढ्नेवाला छ कि या बुलिस नै रिज्युम हुनेवाला छ? यो विषयमा बजारको डेली एक्टिभिटिज, त्यसपछि टेक्निकल एनालिसिस, फ्लोरसिट एनालिसिस, समसामयिक माहौलको आधारमा विश्लेषण गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो त एकचोटि सरसर्ती छोटकरीमा निहालौँ है त। 11 अर्ब 11 करोडको कारोबार भएको छ। 2 करोड 79 लाख किताको आज कारोबार भयो। आज हेर्न सक्नुहुन्छ एकदमै धेरै फ्लक्चुएसन छ। 12 बजेसम्म त यो जुन दुई दिनको फियर जारी नै थियो। 12:30 बजेपछि भने बजार एकाएक रिभर्स भयो र बजार चाहिँ एउटा घटेको बजार रिकभर मात्रै भएन, करिब 19 अङ्कको वृद्धि पनि दिएर आजको बजार अन्त्य भएको छ। 195वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्, 63वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। यदि सेक्टर वाइज हेर्नुहुन्छ भने आज दुईटा सेक्टर, एउटा म्युचुअल फन्ड र अर्को चाहिँ अदर इन्डेक्स गिरावटमा छ, रातो छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर हरियो छ। यसमा फाइनेन्स, होटेल एन्ड टुरिज्म, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ 1% भन्दा बढीले बढ्यो। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ त पछिल्लो समयमै ट्रेन्डिङमा छ। सायद सरकारले यो क्षेत्र चाहिँ एउटा रियल सेक्टर हो, यसमा हामी प्राथमिकता दिन्छौँ भन्ने जस्ता कुराहरू आएपछि पनि सायद म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा केही समयदेखि राम्रो चलिरहेछ। आजको बजारको चेन्जेस यही हो। टप गेनरमा चाहिँ आरएसएमएल, बिजेएचएल, एसकेएचएल, आरएलइएल, एचएफआइएन अनि टप लुजर्समा एसएपीडिबिएल अनि रिदी र डिएलबिएस रहेका छन्। आइपिओबाट आउने नयाँ कम्पनी टप गेनरमा उनीहरूको हिस्सा नै ज्यादा छ। त्योभन्दा बाहेक अर्को यो सुपरकुण्ड हाइड्रो पावर पनि टप गेनरमा देखिएको छ सर्किटकै लेभलमा है। रिदी, अपी, एनआरएन, एसवाइपिएनएल, केबिएल यिनीहरूमा चाहिँ टर्नओभर धेरै छ। 1,37,000 ट्रान्जेक्सन, 339वटा स्क्रिप्ट्सको कारोबार र 48 खर्ब 47 अर्बको मार्केट क्यापिटलाइजेसन आजको वृद्धिपछि कायम भएको देखियो। यो आजको बजारको मोटामोटी डेली एक्टिभिटिजहरू हामीले चाहिँ निहालेको भयो है। अब क्यान्डलबाटै सुरु गरौँ आजको टेक्निकल एनालिसिस। आजको क्यान्डल निकै नै राम्रो छ। बजारले करिब 2789सम्म टेक्यो। त्यसपछि भने बजार रिकभर हुँदै आज ह्यामर क्यान्डलको फर्मेसन भएर बजार बन्द भएको छ। यो ह्यामर क्यान्डलले चाहिँ घट्दै गरेको बजारमा चाहिँ किन्नुपर्छ है भन्ने लगानीकर्ताहरूको मेन्टालिटी बढ्दै गएको भन्ने कुरा चाहिँ सङ्केत गर्छ। भोल्युम हिजोको भन्दा कम आएको छ। यो चाहिँ ह्यामरको अलिकति शक्तिमा, ह्यामरै भन्न नमिल्ने चाहिँ होइन, ह्यामरको शक्तिमा अलिकति कम गर्न सक्छ, किनकि बजारको ट्रेन्डलाई भोल्युमले साथ दिएको राम्रो भन्ने प्रिन्सिपल बमोजिम चाहिँ आजको यो वृद्धिमा भोल्युमको हिस्सा अलिकति छैन कि भन्ने एउटा डाउट गर्न सकिन्छ। अब जोनको हिसाबले के बोल्न सकियो त? जोन राम्रो सपोर्ट जोन हो। अघिल्लो पटक गिरावट सकिएर बजार बुलिसतिर रिज्युम भएको एरिया पनि हो यो 2790 भनेको। यो अघिल्लो मात्रै होइन, लामो समयदेखि ऐतिहासिक हिसाबले धेरै चुच्चाहरू टच भएको ठाउँ हो। 1 2 3 4 5 करिब 6 ठाउँमा लगानीकर्ताहरूले डिसिजन लिएको ठाउँ हो। तसर्थ यो जोन एउटा सपोर्टको रूपमा पनि रहँदै आएको छ। तसर्थ एउटा डिमान्ड एरियामै बजारले चाहिँ केही डिमान्डको काम गरेको छ, त्यो देखिन्छ प्राइसमा। अब यो ह्यामरमा कतिको शक्ति छ त, कसरी नाप्ने? अब यसको लागि प्राइस एक्सनकै यदि सहायता कुर्ने हो भने चाहिँ हामी यो ह्यामरले तपाईँको हाइयर हाई बनाउनुपर्छ, तब यसको शक्ति छ भन्ने देखिन्छ। अब हाइयर हाई भनेको कुन हो?
अब अहिलेको लागि 2900 करिब 60को बिन्दु, योभन्दा यदि लो बिन्दु मान्ने हो भने चाहिँ करिब यो 2915 ब्रेकआउट भएपछि मात्रै ए यो ह्यामरमा शक्ति रहेछ है भन्ने आकलन गर्न सकिन्छ। यदि बजार बढ्दा अघिल्लो हाई ब्रेक नभएसम्म पनि डाउट नै हुन्छ। अघिल्लो हाई ब्रेक नभइकन लोवर हाई फर्मेसन भयो भने चाहिँ यो बेच्ने अवसरको रूपमा रहन्छ। अनि हेड एन्ड सोल्डर प्याटर्न पनि देखिन्छ। त्यसपछि 2790 ब्रेक गरिसकेपछि चाहिँ बजार अहिले तत्कालको लागि बढ्ने आशा भन्दा रिस्क म्यानेजमेन्टतिर जानुपर्छ भन्ने एनालिसिस हाम्रो रहन्छ। त्यही भएर 2700 जहाँबाट कुरा गरे पनि, आवरली हेरे पनि, जति कुरा गरे पनि 2790लाई तोडेर तल नजाउन्जेल हामी बुलिस हुन्छौँ। जब 2790लाई तोडेर तल जान्छ हामी चाहिँ रिस्क म्यानेजमेन्टको प्रिन्सिपल फलो गर्छौँ। बजार चाहिँ बढ्ने प्रयास सफल भएन भन्ने एनालिसिसमा चाहिँ हामी जान्छौँ। तसर्थ आजको बजार जोनको हिसाबले सकारात्मक हो, क्यान्डलको हिसाबले सकारात्मक हो, भोल्युमको कन्फर्मेसन आएन, त्यो एउटा डाउटफुल कुरा हो। अनि के भयो भने यो बेच्ने अवसरको रूपमा यो वृद्धिलाई लिन सकिन्छ भन्ने कुरा पनि मैले गरिहालेँ। करिब 2960लाई ब्रेक नगरिकन तलैबाट तल गयो भने हामी यो चाहिँ बेच्ने अवसर रहेछ है भनेर चाहिँ हामी जान्छौँ। यो चाहिँ अब यसमा चाहिँ मैले अहिले गरेको कुरा कुनै नौलो होइन। बजार जता जान्छ त्यतैको लागि हामी रेडी बन्नुपर्छ। 2960 ब्रेक गरेर माथि गयो भने हामीले किन्दै जानुपर्छ, होल्ड गर्दै जानुपर्छ र 2790लाई ब्रेक गरेर तल गयो भने हामीले चाहिँ सर्ट्सहरू गर्दै जानुपर्छ, होइन, सेलहरू गर्दै जानुपर्छ यदि तपाईँ ट्रेडर हो भने भन्ने कुरा हो। अब मेरो पर्सनल ओपिनियन के छ त, यो चाहिँ अहिले म एकछिनमा भनि नै हाल्छु कन्क्लुजन पार्टमा, होइन। यो चाहिँ अब टेक्निकल्ली हामी प्रिपेयर्ड हुने कुरा भयो। अब विश्लेषण गर्दाखेरि चाहिँ सपोर्ट तोडेर तल जाने चान्सेस छ कि रेसिस्टेन्स तोडेर माथि जाने चान्सेस छ, यो कुरा म अहिले एकछिनमा गर्छु। पहिला यो प्राविधिक पाटोहरूलाई सकाइदिइहालौँ। आरएसआई 54को जोनमा छ, 50 भन्दा माथि नै छ, तथापि यहाँ डाइभर्जेन्स हामी देख्न सक्छौँ। आरएसआईमा यहाँ हायर हाई बन्या छ केही समयदेखि, तर आरएसआईमा हायर हाई बन्या छैन। एकचोटि अब्जर्भ गर्न सक्नुहुन्छ यहाँहरूले है। यो आरएसआई डाइभर्जेन्स हो। मार्चको सुरुवाती हप्तामा आएको बाई सिग्नल एमएसिडीमा सेल सिग्नलमा परिणत भएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले भने यो सपोर्टको काम गरेको छ। मिडल ब्यान्डमै आएर चाहिँ केही पोजिटिभ क्यान्डल बनेको छ। भनेपछि इन्डिकेटरहरूले चाहिँ अब मिश्रित नतिजा चाहिँ दिइराखेको छ। आरएसआई र एमएसिडीको आधारमा केही नेगेटिभ चाहिँ छ है। ओके, अब बजारलाई मन्थली टाइम फ्रेममा हेरौँ हामी। मन्थली टाइम फ्रेममा मैले धेरै भयो एनालिसिस गरेको। मन्थली टाइम फ्रेममा मेरो एनालिसिस एकदम सिम्पल थियो। यो जुन लोवर ब्रेकआउट भयो, यो लोवर ब्रेकआउट इनभ्यालिड हुँदै पुनः मार्च महिना त आजबाट सक्यो भनेपछि नेगेटिभ क्यान्डल बनेन। यो फ्ल्याग प्याटर्न जो मैले एनालिसिस गरिराखेको छु, यो फ्ल्याग प्याटर्नभित्र छिरेको छ। बजारले चाहिँ केही बुलिस रिज्युमको सङ्केत मन्थली टाइम फ्रेममा देखाएको छ। यो सेल सिग्नल जुन एमएसिडीमा करिब अगस्तमा आएको थियो 2025मा, त्यो एकदम कमजोर साबित भएको छ र अब बाई क्रसओभरको तयारीमा छ भने आरएसआईमा जुन एउटा डाइभर्जेन्स थियो त्यो इन्भ्यालिड भएर अब आरएसआईको पनि ट्रेन्ड लाइन ब्रेक हुने तर्खरमा छ। भनेपछि लङ्गर टाइम फ्रेमको लागि त्यस्तो आत्तिन पर्ने किसिमको चाहिँ देखिया छैन। मैले के एनालिसिस गर्छु भन्दा पहिलो कुरो नेपालको सेयर बजार कस्तो छ भन्दाखेरि बुलिसको अल टाइम हाईतिर साइडवेजमा खासै बस्दैन के, झरी नै हाल्छ। यदि यहाँका गिरावटहरू जति पनि रेड क्यान्डल देख्नुहुन्छ, यी गिरावटहरू बियरिस भएको भए यसरी साइडवेजमा बस्दैन, यति स्ट्रङ क्यान्डल बन्दा नेगेटिभ नै जान्छ। पहिलो कुरो यो बुल पनि होइन, बियरबाट हामी बुलतिर प्रवेश गरिराखेका हो होइन, अल टाइम हाईबाट झरे पनि होइन। तसर्थ यी गिरावटहरूमा बियरिस सिम्टम्स देखिँदैन लङ टर्ममा भने सर्ट टर्म मिड टर्मको लागि कहिलेकाहीँ रिस्क चाहिँ रिस्की क्यान्डलहरू चाहिँ बन्ने गरेका छन्। यसै बिचमा यही साइडवेजकै बिचमा देशले धेरै उतार चढाव खेपेको छ राजनैतिक हिसाबले, आर्थिक हिसाबले होइन। त्यो कारणले गर्दा पनि बिस्तारै देश सेफ ल्यान्डिङतिर त गयो नि त। चुनाव भयो, दुई तिहाईको सरकार बन्यो, आर्थिक र राजनैतिक स्थिरता कायम हुन सक्ने सम्भावना छ, निजी क्षेत्रलाई अब सहज हुने किसिमको वातावरण बन्दै गएको छ भनेपछि ती कुराहरूलाई चाहिँ प्राइसले डिस्काउन्ट गर्दै जाला, गरेपछि पत्याउनु एउटा कुरा, गर्दै जाला भन्ने एउटा एनालिसिस त छ नि त होइन। ल, अब यो भनिसकेपछि चाहिँ अब मैले यो सुरुमा रेज गरेको कुराको कन्क्लुजन पनि दिन चाहन्छु। के गिरावट सकिएको हो त भन्ने कुरा चाहिँ डेली टाइम फ्रेममा ह्यामर बनेको छ, आशावादी हुने ठाउँ छ। तर एउटा चाहिँ के छ भन्दाखेरि डेली टाइम फ्रेममा हामीले यो जतिले बढ्यो त्यतिले नै घट्यो हो नि त, जतिले बढेको हो त्यतिले नै घटेको हो, अनि त्यसपछि ठ्याक्कै त्यही जोनमा आएर गरेको हो बजार। त्यो हिसाबले भोल्युमको पनि पार्टिसिपेसन हुन बाँकी छ। अनि आज चाहिँ बिचमा के भयो भन्दाखेरि सेयर बजारमा सेन्चुरी गिरावटपछि अर्थमन्त्री वाग्लेको आश्वासन, बाचापत्र अनुसारै काम हुन्छ, नआत्तिनुहोस्। हरेक दिन यो न्युज आउँदैन, हरेक दिन अर्थमन्त्रीबाट केही, अर्थमन्त्रीज्यूको मुखार बिन्दुबाट केही आओस् त्यसपछि बजार बढ्ला, यसरी ट्रेड हुँदैन हाम्रो, यसरी सस्टेनेबल वृद्धि पनि हुँदैन। यो बारेमा मैले प्रष्ट रूपमा मेरो यो जेनजी आन्दोलन लगत्तै मैले भिडियो बनाएको थिएँ, सर्ट कति बनाएँ, लङ भिडियोमा दिनकै दिनकै कराएको कराइ छु। नियमित रूपमा मेरो भिडियो हेर्नुहुन्छ भने यो मामलामा मेरो धारणा के हो मैले प्रष्ट रूपमा भनिसकेको छ है। अब हरेक दिन त यो न्युज तपाईँ वेटिङ गर्नुहुन्न नि, आउँदैन नि। त्यही भएर यदि अब म वाइतिर चाहिँ जाँदै जान्न, म प्राइसले यदि माथि आज ह्यामर बन्यो मतलब ह्यामर बन्यो होइन। अब कन्सिस्टेन्सी चाहिँ चाहियो हामीलाई। आज 2 घन्टाको बजारले प्राइस डिस्काउन्ट गर्दैमा 2 वर्षको गर्छ, 2 महिनाको गर्छ भन्ने चाहिँ होइन। यदि आजको जुन क्यान्डलले यो कुरालाई मात्रै डिस्काउन्ट गरेको हो भने चाहिँ वृद्धि डाउटफुल हुनसक्छ, किनकि हरेक दिन यस्ता कुरा आउँदैनन् के, आउन पनि मिल्दैन नि। अर्थमन्त्रीले खालि लगानीकर्ता जाउन्, भेटुन्, अनि नआत्तिनुहोस् नआत्तिनुहोस् भनुन्, अनि त्यसपछि बजार अलिकति घटेको बजार रिकभर होस्, यसरी बुल आउने होइन कि है। बुल कसरी आउने हो त, दिगो बुल कसरी आउने हो, अनि यो अल्पकालीन बुल कसरी आउने हो भन्दा अल्पकालीन बुलहरू चाहिँ यस्तै यस्तै होइन कुराहरूबाट प्राइसहरू चेन्ज हुने हो भने दिगो बुल चाहिँ नयाँ सरकार आयो, अर्थतन्त्र राम्रो भयो अरे, अब के हुन्छ त, कम्पनीको इपिएस बढ्छ, डिभिडेन्ड बढ्छ, त्यसपछि हामी लगानीकर्ता अलिकति महँगो तिर्ने चाहिँ कोसिसमा हुन्छौँ, त्यसपछि बजारको दिगो वृद्धि चाहिँ हुन्छ। हो, यही कुरा अब यो त भइसकेपछि त नेप्से इन्डेक्स कहाँ पुग्छ कहाँ पुग्छ भनेपछि अहिलेदेखि प्राइसले डिस्काउन्ट दिन थाल्छ क्या त्यो कुरालाई। अनि हामी चाहिँ त्यही एउटै कुरालाई दुईचोटि डिस्काउन्ट खोज्छौँ, अनि कहाँबाट राम्रो ट्रेड हुन्छ। त्यो भएको हुनाले मैले भनेको कुरा प्राइसले भनेको कुरा पत्याउँदै गयो भने राम्रो ट्रेड हुन्छ। तर प्राइसलाई कति न्यारो दृष्टिकोणबाट हेर्ने, 2 घन्टाको, 1 घन्टाको, 15 मिनटको, 5 मिनटको। तपाईँलाई आजै चाहिँ 3टा डिसिजन लिन गाह्रो भयो होला होइन, गाह्रो भयो होला नि त। सुरुमा चाहिँ तपाईँको ओहो बेच्न पर्ने रहेछ जस्तो लाग्यो होला, फेरि बेचिएन छ राम्रो भयो भन्ने जस्तो लाग्यो होला, पछि दिनमा एउटा ट्रेड गर्न 3टा इमोसन फ्लक्चुएसन भएर ट्रेड हुँदैन। त्यो भएको हुनाले बजारको कम्तीमा डेली, अझ म त विकली टाइम फ्रेम पावरफुल मान्छु होइन, दिगो अलिकति लङ टर्म बुल पोजिसनल ट्रेडिङहरू गर्ने हो भने त्यो भएको हुनाले अलिकति स्पेस दिनुहोस् बजारलाई, त्यसपछि बजारले बिस्तारै त्यो कुराहरू डिस्काउन्ट गर्दै जान्छ। प्राइसलाई फलो गर्दै गएपछि हामी कसैलाई वाइ सोध्दै सोध्दैनौँ के, वाइतिर हामी जाने नै होइन, किन बढ्यो, खै किन बढ्यो, तर मान्छे किन्न चाहन्छन् त्यही भएर बढ्यो, किन घट्यो, मान्छे बेच्न चाहन्छन् त्यही भएर घट्यो। अब किन बेच्न चाहन्छन् भन्ने कुराले ट्रेडरलाई खासै फरक पर्दैन। त्यो भएको हुनाले मैले अघि नै देखाएको जोनहरूलाई चाहिँ क्लियरली वाच गर्नुहोला। हजुरले एउटा सेटअप त गर्नुभयो होला नि, किन किन्या, हायर हाई बनेर किन्या, बाई गर्नुभयो, लोवर लो बन्यो त्यही भएर बेचिदिएँ, सक्यो कुरा होइन। यसको लागि कुनै रकेट साइन्सवाला फर्मुला चाहिँदैन। तपाईँको सेटअपले सेल नभनेसम्म सेल नगर्ने, तपाईँको सेटअपले बाई नभनेसम्म बाई नगर्ने, एउटा अनुशासनमा आफूलाई राख्ने काम गर्नुहोला, ट्रेड राम्रो हुँदै जान्छ। मैले त्यो बाई गर्ने र सेल गर्ने मामलामा चाहिँ भनिहालेँ यो कुरा है।
अब न्युजहरूको मध्यपूर्वको तनाव कम होला जस्तो छ है। पाकिस्तानमा वार्ताको तयारी छ होइन। यसपालि भारतभन्दा पाकिस्तान ग्लोबलले अलिकति अगाडि बढ्यो, यहाँ चाहिँ भारतलाई धक्का भनेर पनि लागेको छ, सायद यसको इनर रिजन केही होला। यो अर्थमन्त्रीको वक्तव्यका कुराहरूको सन्दर्भमा मैले भनिसकेँ। यो मलाई सुरुवात दिनदेखि नै भन्न मन लागेको कुरा के, नेपालमा बजार के हुन्छ भन्दाखेरि यहाँ कति धेरै विकृतिहरू छ के, ती विकृतिहरू क्लियर गर्न खोज्दा अलिअलि अलिअलि नराम्रोहरू सर्ट टर्मलाई हुन्छ, तर त्यो नराम्रा कुराहरू यदि कुनै राम्रो काम गर्दा नराम्रो परिणाम आउँछ भने त्यो भोग्ने नै हो के, भोग्ने नै हो। त्यहाँमाथि हामीले त भोग्नु पनि पर्दैन। तपाईँलाई लोवर लो हुँदै जाँदा होल्डै गर्नुहोस्, तपाईँ नबेच्नुहोस्, कसले चाहिँ भन्छ त तपाईँलाई? स्वतन्त्रता त तपाईँमा पनि त छ नि त। बजारको डाइरेक्सन आफ्नो हजुरको हातमा छ त? छैन नि त। तपाईँको हातमा के छ? टिएमएसको युजर नेम र पासवर्ड छ, अनि तपाईँको सेटअप छ तपाईँसँग। बाई यसो यसो भयो भने बाई गर्ने, यसो यसो भयो भने सेल गर्ने, त त्यही अनुसार डिसिजन लिने, यसरी चाहिँ जानु पर्यो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।